नमस्ते साथीहरू, तपाईलाई अर्निङ टिप्स नेपाल च्यानलमा स्वागत छ। आज चाहिँ हामीले एडिके प्लेटफर्मको बारेमा चाहिँ कुरा गर्नेछौँ। अब साथीहरू, हजुरले यो इन्भेस्टमेन्ट प्लेटफर्म हो, हजुरले यहाँ स्क्रिनमा देखिराख्नु भएको होला र यसबारे जान्न चाहेर नै यो भिडियोमा चाहिँ आउनुभएको होला। अब चाहिँ यसमा चाहिँ हामीले सिम्पली इन्भेस्टमेन्ट गरेर चाहिँ अर्थात् लगानी गरेर चाहिँ पैसा चाहिँ कमाउने हो है त। लगानी गर्दा चाहिँ हामीले चाहिँ सजगता चाहिँ अपनाउनु पर्ने हुन्छ, किनकि यस्ता एप्लिकेसन चाहिँ बजारमा चाहिँ अहिले विभिन्न प्रकारका आएका छन् जसले चाहिँ नेपालीको थुप्रै पैसा पनि लुटिसकेका छन्। सो यस्तो एप्लिकेसनमा इन्भेस्ट गर्नु पूर्व चाहिँ हजुरले चाहिँ के कस्तो छ एपको बारेमा बुझेको राम्रो हुन्छ। अनि इन्भेस्ट गर्दा पनि हजुरले धेरै लगानी गर्नभन्दा थोरै लगानी यदि गर्नै चाहनुहुन्छ भने चाहिँ थोरै गर्दा चाहिँ राम्रो हुन्छ है त। अब यस्ता प्लेटफर्मको बारेमा चाहिँ थुप्रै हाम्रो चाहिँ स्क्याम भनेर चाहिँ अनलाइनहरूमा चाहिँ पोस्ट भएको छ भने न्युज च्यानलहरूमा पनि आइरहेको छ। साथीहरू, अब हजुरहरूले पनि यस्तै टेलिग्राम च्यानलमा भएको विभिन्न पोस्टहरू यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको भने चाहिँ पोस्ट गरिरहेको छ र विभिन्न सहयोगहरू पनि प्रदान गरेको भने चाहिँ पोस्ट चाहिँ गरिरहेको छ। भने यस्तो प्लेटफर्म चाहिँ नेपालमा चाहिँ लिगल रूपमा चाहिँ सञ्चालन हुन सक्दैन। सो यो पनि इलिगल प्लेटफर्म रहेको छ। यो पनि केही समयपछि चाहिँ हजुरको पैसा लिन्छ अनि जब चाहिँ आफूले चाहिँ प्रफिट निकाल्छ तब चाहिँ यो भाग्ने हो है त। अब यहाँ हजुरले देख्न सक्नुहुन्छ विभिन्न पोस्टहरू चाहिँ कार्यक्रमहरूको पनि राखिरहेको छ। यसो गर्दा चाहिँ यसलाई चाहिँ युजरमाथि चाहिँ ट्रस्ट चाहिँ हुन्छ भनेर चाहिँ यसो गरेको छ। यहाँ जस्तै विभिन्न डिनरहरू गरेको पनि फोटो राखेको छ। यो चाहिँ सिम्पली ट्रस्टको लागि मात्र राखेको र यी मान्छेहरू पनि यो प्लेटफर्मका चाहिँ होइनन् है त। यसरी चाहिँ हजुरले यसबारे चाहिँ बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न पोस्टहरू चाहिँ राखेको छ, तर पनि हजुरले यसको भरमा चाहिँ हजुरले लगानी गर्दा चाहिँ सजगता चाहिँ अपनाउनु होला, नै पनि हजुरको लगानी गरेको पैसा चाहिँ सबै पनि डुब्न सक्छ। यस्ता प्लेटफर्म जस्तै किम्बीले पनि धेरै यस्तै पोस्टहरू चाहिँ विभिन्न कार्यक्रमहरू गरेको, विभिन्न सहयोगहरू गरेको भएन भने चाहिँ नेपाल सरकारबाट चाहिँ सर्टिफिकेट पनि देखाएको थियो। यो पनि सेम टाइपको रहेको छ। सो इन्भेस्ट गर्दा चाहिँ सजगता अपनाउनु होला। यस्ता प्लेटफर्मले गर्दा चाहिँ धेरै नेपालीको चाहिँ पैसा चाहिँ डुबेको छ। अवश्य पनि हजुरलाई भिडियो मन पर्यो होला। भिडियो मन परेमा भिडियो लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यदि हजुरलाई यस्तै कुनै प्लेटफर्मको बारेमा चाहिँ जानकारी चाहिन्छ भने चाहिँ हजुरले चाहिँ सिम्पली चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।